सवारी चालक अनुमति पत्र प्राप्त गर्नका लागि प्रयोगात्मक पास भएको मितिले कति समयभित्र सवारी चालक दस्तुर बुझाइसक्नु पर्दछ? सवारी चालक अनुमति पत्रको प्रतिलिपि दस्तुर कति हो? सवारी चालक अनुमति पत्र खारेज गर्न सक्ने अवस्था देहाएका मध्ये कुन हो वा हुन्? सवारी चालक अनुमति पत्रको लिखित परीक्षा केन्द्रमा अनियमितता गरी निष्कासित गरिएको व्यक्तिलाई कति अवधिसम्म यस्तो परीक्षामा सामेल गराइँदैन? अस्थायी सवारी दर्ताको प्रमाणपत्र बढीमा कति समय अवधिसम्म मान्य हुन्छ? 250 किलोमिटर भन्दा बढी दूरी भएको बाटोलाई कुन बाटो भनिन्छ? 21 वर्ष पुगेको व्यक्ति कुन सवारी चलाउन योग्य मानिन्छ? सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी साधन चलाएमा कति रुपैयाँ जरिवाना हुने व्यवस्था छ? सवारी चालक अनुमति पत्रको परीक्षणकाल कति समय रहने व्यवस्था छ? सवारी चालक अनुमति पत्रमा वर्ग थप गर्दा म्याद रहने मिति कति वर्षले बढ्छ?